नमस्कार साथीहरू, नेप्से अपडेटमा स्वागत छ। आज घटेको छ नेप्से, ठिकै छ। हामी यताबाट हेरौँ, आज विकली क्लोज भएको छ होइन। र मैले भनेको अब पोइन्टतिर आउँदैछ, 2600 पोइन्ट भनेको थिएँ, 2600तिर आउँदैछ होइन। आज 2618 छ, 2600तिर आउँदैछ। अब यो पोइन्टमा कसरी रियाक्ट गर्छ हेर्नुपर्छ। योभन्दा तल आउन सक्छ, तर क्लोज चाहिँ माथि नै हुनुपर्छ। 2600 भन्दा 2600तिर भन्दा हुँदा पनि हुन्छ, तर 2600 भन्दा तल जान त मिल्छ। जस्तै यहाँ हेर्नुभयो भने गएको छ नि है, लोवर विक बनेको छ नि, तर क्लोज कहाँ छ? क्लोज माथि नै भएको छ। त्यस्तै हुन सक्छ होला है। र यो माथि अब अनि लोवर लिमिट त मैले तपाईँलाई भनेँ, अनि अप्पर लिमिट चाहिँ यो 2730तिर, 2730तिर देखिन्छ है, 2730तिर देखिन्छ एउटा रेसिस्टेन्स है त। आज टच पनि गरेको छ होला, यो एभरेज भोल्युमलाई टच गरेको छ है। सो एभरेज भोल्युम आएको छ, त्यो चाहिँ राम्रो मानिँदैन है। घट्दाखेरि भोल्युम ड्राई हुनुपर्छ है। जस्तै एकजनाले यहाँ कमेन्ट पनि गर्नुभएको थियो, बाई गर्दा भोल्युम ड्राई हुन्छ कि माथि जाँदा? हेर्नु, तपाईँले बुझ्नु भएन मैले के भन्छु भने नि, तपाईँ कुनै स्टक जस्तै एउटा स्टक यहाँबाट लिउँ ल, यो लिउँ SHML। आज म यसलाई हेरिरहेको थिएँ कि SMHL यो स्टक म आज यसलाई हेरिरहेको थिएँ होइन। मैले भन्न खोजेको के भने नि, जब कुनै स्टक माथि जाँदाखेरि भोल्युम आउनुपर्छ, बुझ्नुभयो? माथि जान्छ भने यसरी भोल्युम एभरेज भोल्युम भन्दा हेर्नु, यो मैले एभरेजको लाइन लगाएको छु नि होइन, एभरेजभन्दा माथि आउनुपर्छ, बुझ्नुभयो? तर घट्दाखेरि पनि फेरि घट्दाखेरि जस्तो त टिआरएसमा मैले हेरेको थिएँ जस्तो लाग्छ मलाई। यहाँ हेर्नु न, बढ्दाखेरि पनि हेर्नु, बढ्दाखेरि भोल्युम कस्तो छ, घट्दाखेरि पनि भोल्युम कस्तो सेम सेम छ होइन। सो यस्तो हुनु हुँदैन है। बढ्दाखेरि राम्रो, जति धेरै आयो त्यति राम्रो, तर घट्दाखेरि जति थोरै आयो त्यति राम्रो हो। अब हेर्नु त, यो र बराबर भएन भोल्युम, सो बढ्दाखेरि पनि त्यति नै भोल्युममा बढ्यो, घट्दाखेरि पनि त्यति नै भोल्युममा घट्यो। यो चाहिँ राम्रो मानिएन, यो राम्रो मानिँदैन है। बढ्दाखेरि अब यो बढ्दाखेरि भोल्युम बढ्यो, तर घट्दाखेरि आधी भोल्युम आएको भए चाहिँ राम्रो मानिन्थ्यो फेरि, तर यस्तो केसमा चाहिँ राम्रो मानिँदैन यो, बुझ्नुभयो? मैले भन्नु खोजेको कुरा के हो, तपाईँले के भने मैले है, बढ्दाखेरि जति भोल्युम आयो धेरै त्यति राम्रो, यो पहेँलो लाइनभन्दा माथि गएकै राम्रो धेरै है। तर घट्दाखेरि पहिलेको अनुपात सेम सेम आयो भने त्यो नराम्रो मानिन्छ, आधी आयो थोरै आयो ड्राई भयो भने त्यो राम्रो मानिन्छ है। I hope तपाईँले बुझ्नुभयो होला है त। र मैले चाहिँ अब यता अब आज विकली पनि क्लोज भएको छ, त्यसैले हामी 58लाई हेरौँ। 58 भनेको बुलिस हुन्छ क्या, यो बुलिस अपरेटर है, नासा भनेको है। अहिले उठाएको यो स्टकहरू छ हेर्नु है त, स्टकहरू यो त स्क्रिनसट लिनु होला तपाईँले है। शिवम एनएचपिसी, शिवम त म जहिले सुपरस्टार भन्छु है। शिवमलाई मैले तपाईँले फलो गर्नुभएको छ भने तपाईँले सर्ट टर्ममा पैसा त्यही 40 50 60 रुपियाँ तपाईँ कमाउनु छ भने शिवममा हाल्दा पनि हुन्छ। यसले पनि चाँडो तल आउँछ, चाँडो माथि जान्छ है। अब हेर्नुपर्छ यो कहाँ छ भनेर चाहिँ हेर्नुपर्छ त्यो चाहिँ है। र यसले बेचेको चाहिँ यो स्टकहरू छ, यो स्टक सबै बेचिएको छ कि एक हप्ताको मैले हेरेको। अब तपाईँको म पहिला टिकटकबाट सर म लिइदिइहाल्छु, अनि त्यसपछि यता आउँछु ल, यहाँबाट लिन्छु अनि त्यसपछि है त म। ओके, त्यसपछि पहिला के गरौँ भने एसएमजेसीको बाई जोन हेरिदिइहालौँ है त। यसलाई वाइड एङ्गलमा हेर्नु त, यो घटिरहेछ, हेर्नु घटिरहेछ हो, घटिरहेछ। तपाईँले बाई भनेको है, बाईको लागि त अब यो बेस्ट जोन भनेको यो हो एकदम है, एकदम बेस्ट जोन। तपाईँले यो जोनमा पहिले सेलिङ थियो, अनि यहीँ टच गरेर माथि गयो है, ल अनि ल यहीँ एकचोटि टच गऱ्यो। सो सरी ल, मलाई खोकी लागिरहेको छ। 416, 410देखि 420को बाई रेन्जमा हो यसको, बुझ्नुभयो? यसको बाई रेन्ज त्यो हुन्छ। ओके, अनि अर्को मलाई के हुन्छ, मैले हिजो बिक्री गरेँ अनि एसएमएसएल फेरि किन्दा हुन्छ कि एसएमएसएल मैले आज पनि हेरेको थिएँ, मैले आज किन्न चाहिँ खोजिरहेको थिएँ, किन्नु त किनिनँ पछि होइन। तर सेटअपले त बाई भन्छ फेरि, सेटअपले ए सरी यो मैले आज मैले किनिनँ कि मोमेन्टम अलिक कम जस्तो लागेर मैले नकिनेको है, बुझ्नुभयो? 48 रहेछ, माथि जान आँटिरहेको छ, फेरि यहाँ पुगिसक्यो। यो एकछिन भोल्युमलाई हटाउँछु ल म, एकछिन नि भोल्युमलाई हटाउँछु। तर यसको सेटअप कहाँ गयो भोल्युम? ओके, सो यो जोनमा हेर्नु त, यो जोनमा सेलिङ छ यसको ल, यो जोनमा सेलिङ छ यसको। सो लगभग यो जोनमा सेलिङ छ 552 है। सो जहाँ चाहिँ गइरहेछ भोल्युम पनि आइरहेछ।
सो भोल्युम आएपछि चाहिँ माथि जाने चान्स धेरै छ हुन्छ है, धेरै देख्छु माथि जाने चान्स। सो यो रेटमा तपाईँले बाई गर्न चाहनुहुन्छ भने 517 छ होइन, यसको सपोर्ट कहाँनिर छ भने 444मा देखिँदो रहेछ है, 48मा। एकछिन भोल्युम यो सबैलाई हटाइदिउँ ल, एक्चुली यसले मलाई डिस्टर्ब गरौँ, यसलाई पनि हटाउँ, यसलाई पनि हटाइदिउँ, एकछिन भोल्युमलाई पनि हटाउँ। सो अब यो रेन्ज फर्स्ट सपोर्ट यो रेन्जमा छ, बुझ्नुभयो। यो भनेको कति हो, यो भने 438तिर रहेछ। सो यो रेन्जमा आउँछ जस्तो त मलाई लागेन। अनि यो रेन्जमा चाहिँ सेलिङ छ 550, 550 कटेपछि सेलिङ छ यसको। सो यही रेन्जमा बस्छ यो है, जुन दिनदेखि यो रेन्जलाई ब्रेक गरेर माथि जान्छ त्यसरी यसले पनि उडान लिन्छ र अहिले उडान लिने चान्स पनि देखिन्छ। भोल्युम आएको छ तर मोमेन्टम चाहिँ अलिकति कम छ है। भोल्युम र मोमेन्टम आएको भए चाहिँ सुनमा सुगन्ध हुन्थ्यो क्या। भोल्युम चाहिँ छ, मोमेन्टम चाहिँ 48 कति छ मोमेन्टम, मैले अघि बिर्सेँ, हेर्न बिर्सेँ, जस्ट थोरै छ, 48 रहेछ होइन। 50भन्दा माथि बसेको भए है अलिक राम्रो हुन्थ्यो, त्यही पनि ठिकै छ। मोमेन्टम बिस्तारै अपवर्ड छ, स्लोप अपवर्ड भएको छ, सो पोजिटिभै मान्न सकिन्छ है त। यस बाई गर्दा देखिन्छ, हुन्छ बाई गर्दा। वरुणको कति बाई गर्दा हुन्छ, वरुण कतिमा बाई गर्दा हुन्छ। अब यो सबभन्दा मिठो सपोर्ट त यहाँ यो रेन्जमा छ नि है, यो अब आउँछ आउँदैन थाहा छैन, 277मा है। र त्यसपछिको अर्को ठुलो सपोर्ट यो रेन्जमा छ, अहिले सपोर्टमा हुनुहुन्छ तपाईँ। सो तपाईँ अहिले बाई रेन्जमा हुनुहुन्छ, 310देखि 320 भनेको यसको बाई रेन्ज हो, तपाईँ बाई रेन्जमा हुनुहुन्छ अहिले। एसकेएचएलको के गर्ने, एसकेएचएलको कति छ अरे, 1075मा किन्नुभएको, बाफ्रे तपाईँ 200 रुपियाँ लस भइसक्यो है। हो त्यसैले म आइपिओ स्टकमा नकिन छिर्नु, बटम बनाएपछि छिर्नु भन्छु नि, कारण त्यही हो क्या, फसेपछि नराम्रो फसिन्छ। सो अब यो रेन्जमा सपोर्ट चाहिँ छ है, यो रेन्जमा सपोर्ट छ है, यहाँ दुईचोटि सपोर्ट लिइसकेको छ यो रेन्जमा। अब तपाईँले एभरेजिङ गर्नुपर्छ, अब 770देखि 80को रेन्जमा एभरेजिङ गर्ने, यो रेन्जमा आयो भने एभरेजिङ गर्ने है। क्यान्डल नेगेटिभ बनेको छ, क्यान्डल हेर्नु त अप्पर विकवाला क्यान्डल बनेको छ, भोल्युम हेर्नु त ठ्याक्कै एभरेज भोल्युम आएको छ। So which is negative, negative मान्नुपर्छ यसलाई, किनभने भोल्युम धेरै आयो नि त, एभरेज भोल्युम आएको छ नि त होइन, एभरेज भोल्युम आउनु भएन नि त, घर केही गरी माथि जाने हो भने यो के हुन्छ, भोल्युमै आउँदैन, बुझ्नुभयो। यहाँ त भोल्युम धेरै धेरै आउनु थालेको छ, जस एभरेज भोल्युम छ, एभरेज भोल्युम आउनु भनेको नेगेटिभै मानिन्छ। सो अलिकति तल आउने चान्स छ यसको। एचपिसी के होला, 300को छ। एचपिसी होल्ड गर्नुहोस् तपाईँ, एचपिसी अहिले त बढ्छ कि बढ्दैन हेरेको छैन होइन। एचपिसी बढ्नु त स्क्रिप्ट बढ्नु राम्रो, फन्डामेन्टल राम्रै छ। अब तपाईँले नि एभरेजिङ गर्नु ल, अब तपाईँले एभरेजिङ गर्ने ठाउँमै आउनुभएको छ अहिले ठ्याक्कै है, तपाईँलाई बेस्ट हुन्छ यो रेन्जमा एभरेजिङ गर्नु। 250देखि 260को रेन्ज भनेको एभरेजिङ गर्ने ठाउँ हो, तपाईँ एभरेजिङ गर्नु, किनभने तपाईँको यो हाई क्यापमा 50 रुपियाँ भनेको कस्तो हुन्छ भने तपाईँको यो हाई क्याप हो होइन, तपाईँ अहिले 300 रुपियाँमा छ, 40 रुपियाँ लसमा हुन्छ। केही गरी तपाईँले एभरेजिङ गर्नुभयो भने तपाईँको कति हुन्छ, 280मा आउँछ ठ्याक्कै। 280मा आयो भने एउटा मुभ आउँदाखेरि ठ्याक्कै तपाईँको सेलिङ आउँछ, के तपाईँको पैसा उठ्छ, बुझ्नुभयो। मुभमा बेच्ने हो, माथि जाने मुभ आउँछ नि, त्यो मुभमा बेच्नुभयो भने कहाँसम्म पुग्छ भने 287सम्म आउँछ, 7 रुपियाँ 8 रुपियाँ फाइदा हुन्छ तपाईँलाई है। सो एभरेजिङ गर्नुहोस्, मुभमा ट्राई बेच्ने प्रयास गर्नु ल। अब सर्ट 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 यता एसकेएचएलको सेल टार्गेट, एसकेएचएलको सेल टार्गेट यसको लागि यही नै हुन्छ सर। यो भनेको 1062 है, कहाँ पहिले सेलिङ आएको छ त्यही नै हुन्छ। दाइ बन्दीपुर मैले बाई गरेको हेर्दैन, बन्दीपुर 680मा बाई गर्नु, बन्दीपुरको रिपोर्ट राम्रो छैन होइन। सो होइन, तर आइपिओ स्टक हो होइन, जुन बेला बाउन्स ब्याक आउँछ तपाईँलाई माथि त गइहाल्छ है। सो तपाईँले यो पहिलोचोटि सेलिङ आएर यहाँबाट बाउन्स ब्याक गरेको छ नि, यो रेन्जलाई मार्क गर्नु ल, यो रेन्जमा त इम्पोर्टेन्ट रेन्ज हो है, किनभने यही रेन्जमा सेलिङ आएर ठोकेर माथि गएको हो नि, अब फेरि फर्केर यिनै आउँछ, आयो फर्केर आयो होइन, फर्केर आयो। अब के हुन्छ भने यो 730मा सेलिङ छ यसको, सो यो जोनमा टच गर्ने बित्तिकै सेलिङ आउँछ है। जुन दिन 740 750भन्दा माथि गएर क्लोज दिन्छ पोजिटिभ, र साथसाथै एउटा मात्र कुरा भएर पोजिटिभ भएर हुँदैन सेयर बजारमा, बुझ्नुभयो, सबै कुरा मिल्नुपर्छ, त्यसलाई भन्छ एरिया अफ कन्फ्लुएन्स भन्छ त्यसलाई है। जस्तै भोल्युम पनि एभरेज भोल्युमभन्दा माथि आयो भने यस्तो यस्तो ड्राई भोल्युम भएको माथि जाँदैन, यस्तो एभरेज भोल्युमभन्दा माथि जानु पऱ्यो, यस्तो भोल्युम आउनु पऱ्यो अनि जाने जान्छ माथि है। अघि मैले के भने 730 750भन्दा माथि गएर क्लोज दिनु थाल्यो, भोल्युम पनि राम्रो आउनु थाल्यो, भने यो गुड इन्डिकेसन हो कि माथि जान्छ भन्ने है। र अब हामीले यसलाई पनि हेर्नुपर्छ, आरएसआई हेर्नु यो स्लोपिङ डाउनवर्डमा छ है, 50भन्दा तल छ, अलिक नेगेटिभ मानिन्छ है। सो त्यस्तो साह्रो नेगेटिभ त छैन, तर 40भन्दा तल आएको चाहिँ नेगेटिभै मानिन्थ्यो। जस्तै मैले आज नेप्से तपाईँलाई भने कि भने नि एउटा कुरा, नेप्सेको देखाएँ कि देखाएन बिर्सेँ मैले, त्यसैले म फेरि देखाउँदैछु ल। नेप्से हेर्नु त 42मा छ, यो मोमेन्टमले लुज गरिरहेछ है, मोमेन्टम लुज भइरहेछ, एभरेज भोल्युमसम्म ठ्याक्कै आएको पनि देखिन्छ, नेगेटिभै देखिन्छ यो नेप्से है, नेप्से नेगेटिभै देखिन्छ। एनबिएलको पनि बुक भ्यालुभन्दा तल छ, बाई सेल जोन नि भन्दैन एनबिएलको। सो यस्तै बेला किन्ने होल्ड गर्ने। अब पर्फेक्ट बाई जोन त यसको पर्फेक्ट बाई जोन त 260मा हो, बुझ्नुभयो। यो जोनमा पर्फेक्ट बाई जोन हो, सेल जोन चाहिँ पर्फेक्टली यो जोनमा छ, 288मा छ। तर एउटा स्टक राख्नुपर्छ, मैले पहिले पनि भने अहिले पनि भन्छु है, एउटा हाइड्रो चुज गर्नुहोस् 200देखि 250को, र एउटा ब्याङ्क चुज गर्नु 200देखि 250को, अनि बिर्सिनु है। अब त कहिले मुभ आउँछ अब त ठ्याक्कै त म पनि भन्न सक्दिनँ है, नभए म पनि करोडपति भइसक्थेँ है, मलाई पनि थाहा छैन। तर मलाई एउटा कुरा चाहिँ थाहा छ, मुभ आउन चाहिँ आउँछ, यो चाहिँ थाहा छ मलाई है। हो, त्यो मुभ आएको बेला स्वाट्ट बेच्ने हो है त, होइन मुभ आएको बेला स्वाट्ट बेच्ने। हेर्नु यो कहाँसम्म आएको थियो अस्ति नै, कहाँसम्म थियो, 249सम्म रहेछ है। यो कहाँसम्म गयो त्यसपछि माथि 312सम्म गएको छ है। र पर्सेन्टेज निकाल्नु त केबिएलको पर्सेन्टेज निकाल्नु र यसको पर्सेन्टेज निकाल्नु त कुन धेरै गयो, केबिएल धेरै गयो, माथि जान्छ पर्सेन्टेज। पर्सेन्टेज निकाल्न आउँछ कि आउँदैन कसैलाई? निकाल्न आउँदैन भने म निकाल्छु भोलि है, मलाई भन्नु कमेन्टमा है, पर्सेन्टेज निकाल्नु। एनआइएमईको मैले हिजो भनिदिइसकेँ ल। स्मार्ट बोर्ड ओके, स्मार्ट बोर्डै किन्नु जस्तो लाग्यो। सिक्लेस राम्रो छ भन्नुको थियो, तर यसको रिपोर्ट फन्डामेन्टल कस्तो असर घट्यो। ओके, सिक्लेसको बारे हो, सिक्लेस मैले राम्रो थियो भनेको थिएँ, एकचोटि मेरो लगानीमा गएर हेरौँ है त। सिक्लेस सायद मैले रिपोर्ट हेरिसकेको छु यसको, सिक्लेसको रिपोर्ट मैले त्यस्तो नेगेटिभ छैन रिपोर्ट। तपाईँ हेर्नु त 14 रुपियाँ कमाएको छ। सो रिपोर्ट राम्रो छ, बुक भ्यालु पनि ठिक छ है। सो राम्रै छ। यसो क्वार्टरली रिपोर्टमा जाउँ त एकचोटि, यहाँ आउनु सिक्लेसको जाउँ है त। अब म यताबाट हेर्छु सिधै पावर सेलको अपरेसनबाट हेर्नु, तपाईँले कुन हेर्नु त यहाँ हेर्नु, यो कलम र यो कलम हेर्नुपर्छ तपाईँले। गएको वर्ष कति कमाएको रहेछ, 30 करोड रुपियाँ कमाएको रहेछ हो। यो वर्ष पावर सेल गरेर कति कमाएको छ हेर्नु त, 33 करोड कमाएको छ। सो 3 करोड अस्तिको वर्षभन्दा यो वर्ष बेसी कमाएको छ है, 3 करोड कमाएको छ। त्यो एउटा कुरा भयो। अनि यसको अर्को अदर पनि रहेछ इन्कम, अदर सोर्सबाट पनि इन्कम आएको रहेछ। यो भनेको कति हो, एक दस सय हजार 10,000 लाख 5,13,000 रहेछ आएको है। सो यसको उ रहेछ कि क्या हो, लङ टर्म ऊ के अरे बोरोइङ रहेछ कि क्या हो, ट्याक्स रहेछ, बोरोइङ छैन क्या यसको, कहाँ छ borrowing, paid up capital reserve यसको कति रहेछ, त्यो रिजर्भ सरप्लस पनि राम्रो रहेछ हेर्नु त, 13 करोडको राखेको रहेछ रिजर्भमा है, 13 करोडको राखेको रहेछ। लङ टर्म लोन यहाँ रहेछ, यहाँ रहेछ long term loan. Long term loan चाहिँ कति रहेछ हेर्नु त, पहिले कति थियो हेर्नु त, पहिले 1 अरब थियो हो, अहिले कति छ 84 करोड छ। सो घटिरहेछ लङ टर्म लोन पनि यिनीहरूलाई तिरिरहेछ, घटिरहेछ यो पनि है। अब यो पावर प्लान्टहरूको होइन 1.8 अरबको रहेछ पावर प्लान्टहरू है, इन्भेस्टमेन्ट गरेको total current asset, total current liabilities ठिक छ। सो कम्पनी ठिकै हो, त्यस्तो नराम्रो देखिँदैन बुझ्नुभयो। र नेट हेर्नु नेट पर सेयर 114, इपिएस पनि। सो यस कम्पनी राम्रो छ, ठिकै छ कम्पनी है। सिक्लेस नराम्रो छैन। अब सिक्लेस यता आएर हेर्नु, सिक्लेस सो कहाँ घटेको छ कता देख्नुभयो तपाईँले घटेको? भोल्युम आयो त हेर्नु त, अस्तिको हप्ता हेर्नु त एभरेज भोल्युमभन्दा तल छ, अहिले अब यो हप्ता एभरेज भोल्युम आयो, अनि यो पनि स्लो अपवर्ड स्लोप भइरहेछ, राम्रो छ त अनि ठिकै छ त अनि है। अनि यसलाई बोलिन्जर ब्यान्ड पनि लाउनु त, किनभने यो एकदम न्यारो रेन्जमा गइरहेछ क्या, न्यारो रेन्जमा गएपछि बोलिन्जर ब्यान्ड लाउनुपर्छ। म खालि एउटा मात्रै हेर्छु यो बोलिन्जर ब्यान्डमा भोलाटिलिटी, बुझ्नुभयो? हेर्नु न, हेर्नु त, जब यस्तो सानो सानो भोलाटाइल हुन्छ नि, हेर्नु यो सानो सानो यस्तोमा किन्ने हो, यो सानो सानो हुन्छ नि किन्ने हो। जब यस्तो ठुल्ठुलो हुन्छ हाइली भोलाटाइल हुन्छ भाग्ने हो है। त्यस्तै सानो सानो भइरहेछ। तर तर एउटा कुरा के विचार गर्नु भने यहाँ हेर्नु, यहाँ आउनु, यता आउनु, म तपाईँलाई देखाउँछु है। यहाँ हेर्नु, यहाँ सानो भयो, यो छ नि, यो यसलाई के भन्छ, पर्पल लाइन भन्छ, के भन्छ यसलाई, मिडल ब्यान्ड भन्छ। यो 20को मुभिङ एभरेज हो, भन्नुभयो। जहिले याद गर्नु, म यस्तो कुरा तपाईँलाई कसैले पनि सिकाउँदैन है, यो कसैले सिकाउँदैन यो कुरा, म सिकाउँदैछु। हेर्नु, यो माथि जान्छ कि तल जान्छ, दुईवटा कुरा हुन्छ जहिले है, कि ब्रेकडाउन हुन्छ कि ब्रेकआउट हुन्छ है। अब ब्रेकडाउन कुन बेला हुन्छ, ब्रेकआउट अथवा ब्रेकडाउन है। ब्रेकडाउन भनेको तल आउने हो है, यो तल आउन पनि सक्छ, यो माथि जान पनि सक्छ, तर म अगाडि नै थाहा हुन्छ। हेर्नु त, यो मिडल ब्यान्डभन्दा माथि बस्छ क्यान्डल र मुभिङ एभरेज पनि माथि पाउँदाखेरि यो आरएसआई सरी मुभिङ एभरेजभन्दा माथि बस्नु पऱ्यो है, यो 20को मुभिङ एभरेज हो, त्योभन्दा माथि बस्नु पऱ्यो र आरएसआई पनि 50भन्दा माथि हुनु पऱ्यो। हेर्नु त कति छ यहाँ, जब योभन्दा माथि बस्न थालेको छ, कति छ यो भने कति हो, 59 आइसकेको छ। सो आरएसआई पनि माथि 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 हुँदै जान्छ। अब यता आउनु, अहिलेको कन्डिसन हेर्नु, अब आउनु मुभिङ एभरेजभन्दा तल बसेको छ, नेगेटिभ भयो, बुझ्नुभयो। यो ब्रेकआउट भएर माथि जानु छ भने यो छ नि, यो बिचको लाइनभन्दा माथि गएर बस्छ है, बिचको लाइनभन्दा माथि गएर बस्छ र त्यो बेला आरएसआई पनि माथि 50भन्दा माथि जानुपर्छ। र अहिलेको कन्डिसनमा चाहिँ तल आउने चान्स, अब थ्योरीले चाहिँ त्यही भन्छ, अब माथि यहाँ टच भएर माथि जान पनि सक्छ, तर ब्रेकडाउन भयो भने तलै हुन्छ। यसको अहिले सिनेरियो हेर्ने हो भने पहिलेको सिनेरियोलाई ब्याक टेस्टिङ गर्ने हो भने ब्याक टेस्टिङ गर्नु त पहिलेको सिनेरियोलाई है जस्ट उल्टो छ, त्यसैले तल आउने चान्स हुन्छ है त। तर सिक्लेस राम्रो छ, ओके। र यो अब माथि हेर्नु, अब केही गरी यो माथि माथि सस्टेन भयो, यो लाइनभन्दा माथि गएर सस्टेन हुन्छ भने अनि ब्रेकआउट हुन्छ है। एसकेएसएलको होल्डिङ, मैले अघि एसकेएसएलको होल्डिङ, एसके ब्रोकर होल्डिङमा जाउँ, एसकेएचएलको एक महिनाको हेर्नु, एक महिनाभन्दा बेसी हेर्नै पर्दैन तपाईँलाई। सो छैन होल्डिङ, भन्नुभयो, यसमा होल्डिङ छैन, बेचाइ पनि त्यस्तो छैन। सो होल्डिङ जम्मा 10,000 किता, यो त जोसँग पनि हुन्छ 10,000 त है। पिसिआइएलको हेरिदिनु न, पिसिआइएलको मुभिङ बुलिन्जर ब्यान्डलाई उठाएन। सो तपाईँ अहिले बाइङ रेन्जतिरै हुनुहुन्छ, यो पहिले योभन्दा रेन्ज है, यो बाइङ रेन्ज हो, यो माथिको सेलिङ रेन्ज हो है। र यो हप्ता टी टच गरिसकेको छ, सेलिङ जोनमा टच गरेर तल आएको छ है। 697 भनेको सेलिङ जोन हो, 600तिर भनेको बाई जोन हो। ओके, एसएमएसएल मलाई अहिले मेरो पनि टार्गेट, मेरो पनि नजरमा परेको छ, बुझ्नु है, स्टक मेरो पनि नजरमा छ है। मोमेन्टम पनि आइरहेछ, तर त्यस्तो जस 50भन्दा माथि भएको राम्रो हुन्थ्यो, छैन आएको। सो अब यो सेलिङ जोनतिर आउँदैछ, त्यसलाई कसरी रियाक्ट गर्छ हेर्नु पऱ्यो। सेलिङ जोनभन्दा माथि गएर क्लोज दियो र भोल्युम पनि अस्तिको भन्दा पनि धेरै आयो भने which is good, राम्रो जाने चान्स छ है। र के हुन्छ भने अब माथि गएर डाउन चेस गर्ने होइन कि माथि गएपछि तल आएर फेरि ब्यालेन्स टेक्छ यहाँ, अनि माथि जान्छ है। करेक्सनमा बाई गर्ने प्रयास गर्नु, जहिले पनि करेक्सनमा बाई गर्ने, क्यान्डललाई चेस गर्ने होइन क्या, चेस गर्ने होइन। अब कहिलेकाहीँ चाहिँ यस्तो पर्छ है, यो जतिखेर पनि यस्तो हुन्छ भने हुँदैन है। हेरौँ न, यसमा त चेस गरेको मान्छेलाई फाइदै हुन्छ, तर करेक्सनमा गर्ने बाई गर्नेलाई पनि फाइदै हुन्थ्यो होइन। अब यो चाहिँ बढेको बढै गऱ्यो, यस्तो अब रियर केस यस्तो हुन्छ भनेर हामीलाई थाहा हुँदैन, तर हामीले चाहिँ रिस्कलाई मिनिमाइज गर्नु पऱ्यो नि यार। सेयर बजारमा खेल्छ अनि रिस्कलाई मिनिमाइज नगरे के हुन्छ। जेबिबिएलको बाई पोइन्ट, जेबिएलबी राम्रो हो, माइक्रो फाइनेन्समा हो, मलाई मनपर्छ यो जेबिएलबी माइक्रो फाइनेन्समा हो कि राम्रो छ। वाइड एङ्गलमा हेर्नुभयो भने यो जस एउटा रेन्जमा बस हिँडिरहेको स्टक थियो है, रेन्जमा हिँडिरहेको स्टक थियो यो। अब के हुन्छ भने नेक्स्टचोटि रेन्जमा हिँडेको स्टक थियो यो चाहिँ यहाँ टच गऱ्यो, तल आयो, एकचोटि तल आएपछि अब यहाँ टच गर्ने सेलिङ आउँछ। सो जुन दिन यो ट्रेन्ड लाइनभन्दा माथि गएर क्लोज दिन्छ त्यो दिन पोजिटिभ हुँदा हुन्छ। तपाईँले बाई खोज्नुभएको है, तपाईँले बाई पोइन्ट खोजेको है। सो बाईको लागि चाहिँ अब हेर्ने हो भने आरएसआई कहाँ छ हेर्नु त, आरएसआई 44मा रहेछ। सो 44मा छ, मुभिङ एभरेज यसको कहाँ छ, यसको सपोर्ट कहाँ छ हेर्नु। सो अब यसको सपोर्ट चाहिँ 1226तिर छ। सो सपोर्ट एरियातिर आउँदैछ यो है, तपाईँले यही एरियातिर बाई गर्नु होला बाई गर्दाखेरि। ओके, र आरएसआई डाउन छ अहिले, यसको आरएसआई डाउन छ। सपोर्टमा आएपछि चाहिँ एउटा बुलिस क्यान्डल बनेर यो आरएसआई माथि पोइन्टिङ गरेपछि चाहिँ गर्न थालेपछि बाई गर्नुपर्छ है। सो यो अहिले सपोर्ट चाहिँ यसको एउटा फर्स्ट सपोर्ट यहीँ छ 1230तिर हो।
युपिसिएल हेर्नु, युपिसिएल पनि धेरै भयो है, यो सेल आएको छ युपिसिएल, फेरि यो राम्रै थियो है। अब यसले यो जोनलाई ब्रेक गरेर जस्तो देखिन्छ, हेर्नु आज यो हप्ता ब्रेक गरेको हो कि जस्तो देखिन्छ है। हेर्नु त, ब्रेकडाउन, सरी ब्रेकआउट भन्न आएछ मलाई, ब्रेकडाउन गरेको हो कि जस्तो देखिन्छ। तर राम्रो पक्ष हेर्नु भोल्युम छ, भोल्युम छैन फेरि है। भोल्युम राम्रो आएको भए चाहिँ टेन्सन हुन्थ्यो फेरि, हो भोल्युम आएको भए टेन्सन हुन्थ्यो, तर भोल्युम छैन। सो बाउन्स ब्याक गर्छ जस्तो देखिन्छ है। सो बाउन्स ब्याक गर्ने चान्स धेरै देखिन्छ। ओके, सो यो हप्तामा 1316सम्म आउन सक्छ, यहाँसम्म आउन सक्छ, योभन्दा तल चाहिँ आउँदैन जस्तो देखिन्छ, किनभने यहाँ सपोर्ट ठुलो राम्रो सपोर्ट छ। इसिएल भनिदिनुहोस् न सर, हे कहाँ यार किनेको यार तपाईँहरू, कतिचोटि भन्छु स्टक माथि गएको बेला आइपिओ स्टक कहिले नकिन्नु यार तपाईँ। अब हेर्नु त यो साथी 10 चोटि भनिसक्यो, त्यो एउटै कुरा गर्छन्। कहिले कहिले पनि आइपिओ स्टक किन्नु हुँदैन भनेको होइन, माथि जाँदाखेरि नकिन्नु, कहिलेकाहीँ एक्का तुक्का लाग्छ। जस्तै यो आर रिलायन्स स्पिनिङ मिलहरू बढेको बढे गऱ्यो, एसवाई प्यानल पहिले पहिले बढेको बढे गऱ्यो, त्यसको आधारमा तपाईँले किन्न खोज्नु भएको हो नि होइन। त्यो जहिले हुँदैन क्या, जहिले हुँदैन है। जहिले हुने भए त सबैजना करोडपति हुन्थे। त्यसैले रिस्क नलिने भनेको, रिस्क किन लिएको बेकारमा, रिस्क किन लिनुहुन्छ तपाईँ है। सेलिङ छ, ओके, अब सेलिङ छ, तपाईँ फस्नुभयो, त्यही त अब फसिन्छ नि। कतिमा 1600मा किनेको अरे, 1600 कतिमा अरे, 1600मा। अब कहाँ एभरेजिङ गर्नुपर्छ, अब यसको फेरि रिपोर्ट कस्तो आएको छ त्यो पनि चेक गर्नुपर्ने हुन्छ। सो अब हेर्नु स्वाट्ट घटिरहेछ, don't catch falling knife भन्छ इङ्ग्लिसमा, उखान छ। अब कहाँ किन्ने, कुनै फिक्स छैन। तपाईँले उ गर्नुपर्छ, एभरेजिङ गर्नुपर्छ। ओके, तपाईँ ठुलो माथि 200मा 200 रुपियाँ लस भइसक्यो तपाईँलाई है। र यसको राम्रो पक्ष भने के हो भने भोल्युम चाहिँ आएको रहेनछ, भोल्युम एभरेजभन्दा तलै बसेको छ, यो मात्रै एउटा राम्रो पक्ष छ, अरू सबै नेगेटिभ छ है। अब कहाँबाट फर्किन्छ मलाई पनि थाहा छैन। अब यसलाई ऊ लायो भने चाहिँ एकचोटि हेर्न त देखिन्छ है। सो यसो गरौँ, 0.38 जोन भनेको कहाँ रहेछ यसको 1/3, यो 1340बाट फर्किने चान्स छ है त, एउटा फर्स्ट, त्यसपछि 1156, त्यसपछि 952 हो, बेस्ट जोन चाहिँ यही हो 952। बुझ्नुभयो। पिपिएलको सिएलसी माथि जाँदैन पाउन। पिपिएल के छ, फन्डामेन्टल्ली कस्तो छ? फन्डामेन्टल राम्रो छ भने त अवश्य आउँछ, हेर्नु मौका। पिपिएल होइन, पिपिएल कहाँ छ? फन्डामेन्टली राम्रो कम्पनी छ भने त अवश्य मौका आउँछ। सो कहिलेको क्वार्टर रिपोर्ट हेर, यसले रिपोर्टै निकालेको छैन कि क्या हो, हेर्नु त। यो 2026को दुई रिपोर्ट निकालेको छैन भने चाहिँ यसमा वित्तीय सुशासन छैन। यसको रिपोर्ट निक्लिरहेको छैन त किन निक्लिनु मलाई थाहा भएन है। सो वित्तीय सुशासन छैन रहेछ यसको। पिपिएल हेरौँ, वाइड एङ्गलमा गएर हेरौँ है। सो लगिङको एकचोटि हेर्नु है, लगिङ खुलिसक्यो, लगिङ पिपिएल। सो घटिरहेछ, मोमेन्टमै छैन यहाँ, मोमेन्टमै देखाएको छैन है। सो मोमेन्टम छैन। अब यो एउटा फर्स्ट सपोर्ट रेन्ज एउटा यही हो, अब अहिले यही रेन्जमै बसेको छ कि तल अझै तलै आउँछ। ल यो बेस्ट हो है त। सो यो रेन्जमा बसेको छ, अब सायद यो सपोर्टमै छ अहिले है, यो राम्रो सपोर्टमै देखिन्छ अहिले, सपोर्टमा छ। केही गरी यो सपोर्ट ब्रेक भयो भने फेरि तलै आउँछ है, यो रेन्जमै आउँछ फेरि। ओके, यो भनेको 276सम्म आउने चान्स छ फेरि। अनि एकेपिएल कति मिनट गर्दा हुन्छ टार्गेट कति? ओके, एकेपिएल हेरौँ ल। एकेपिएलमा के छ स्थिति, यसको वाइड एङ्गलमा हेरौँ त। ओके, बढेपछि एउटा रेन्जमा बसिरहेछ, जे होस् यो रेन्जमा तल आउन मानेको छैन है। यो रेन्ज अहिलेको लेटेस्टमा भनेको यो यता हेर्ने लेटेस्टमा यो रेन्जभन्दा तल आउनुमा चाहिँ पहिले पनि एकचोटि आएको रहेछ। सो 233सम्म आउने चान्स चाहिँ छ त है, बुझ्नुभयो। भोल्युम पुरै ड्राई भइसक्यो, आरएसआई पनि पुरै घटिसक्यो है। सो यो रेन्जसम्म आउने चान्स छ। ओके, र तपाईँले के भन्नुभयो अनि फर्स्ट टार्गेट सेकेन्ड टार्गेट भनेको, सो अब फर्स्ट टार्गेट तपाईँको यही रेन्जमा हुन्छ, सेकेन्ड टार्गेट यो रेन्जमा हुन्छ, थर्ड टार्गेट यो रेन्जमा हुन्छ है। सो 263, 279 र 310। एसआइएफएसएलको बाई मैले अघि भनिसकेँ ल। एकेपिएल बाई, एकेजिएलको बाई जुन हेर्नु न, एकेजिसिएल, अब एउटा एकेजिसिएलको भन्नु न, एकेजेसिएल। सो एकेजेसिएल किन्नुभन्दा अगाडि हेर्नु, एउटा कुरा भनिहाल्छु तपाईँलाई, यो माथि गयो है, माथि गयो, यहाँ यिनीहरूले यो रेन्जमा किनेर माथि लग्यो। अब यो तपाईँले पत्ता लगाउनुपर्छ, पहिले यहाँ डिस्ट्रिब्युसन त भएको छैन, माथि त गइसक्यो त प्राइस है। माथि गएको प्राइसमा होसियार हुनु होला, किनभने हेर्नु त यहाँ यो कुन चाहिँ यो एकुमुलेसन फेज भयो, पम्प, यो के भन्छ यसलाई, पम्प अप भन्छ के भन्छ यहाँ सेकेन्ड फेजलाई। त्यसपछि के हो, डिस्ट्रिब्युसन हो कि होइन, डिस्ट्रिब्युसन हो भने फेरि तल आउँछ यो। सो अहिले त्यो चेक गर्नुपर्छ तपाईँले है। सो यो रेन्जमा सपोर्ट चाहिँ छ, मिठो सपोर्ट चाहिँ छ यो रेन्जमा, किनभने तिनटैको लोवर विक टच हुन्छ यसमा है। सो यो रेन्ज सपोर्ट हो, 330देखि 340को रेन्जमा सपोर्ट देखिन्छ। र यसो हेर्दाखेरि भोल्युम एभरेज भोल्युमभन्दा तल पनि आइरहेछ है। र आरएसआई पनि त्यति अब सपोर्टमा आउँदाखेरि 48 छ, राम्रो। सपोर्टमा आउँदाखेरि 48 हुनु भनेको राम्रो हो। सो यो सबै कुरा राम्रो त देखिन्छ। माथि जाने सङ्केत चाहिँ त्यस्तो डिस्ट्रिब्युसन चाहिँ सङ्केत चाहिँ गरेको छैन, तर बिस्तारै बिस्तारै सेलिङ गर्ने हो कि है। केही गरी यो रेन्ज ब्रेक गऱ्यो भने फेरि तलै आउँछ, यो विचार गर्नु होला। एएनएलबीको एएनएलबी अब यस्तो हाई प्राइसमा छ कि यो है, यो एएनएलबी यो लो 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 हो कि हाई यो उसमा माइक्रो फाइनेन्समा। अब यति हेर्नु न, स्वाट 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 माथि गएको छ। अब यो विचार गर्नु, भोल्युम आइरहेछ, हेर्नु त भोल्युम आएको छ कि एभरेज भोल्युम छ नि, घट्दाखेरि एभरेज भोल्युम आउनु हुँदैन खास गरी है। सो त्यसलाई राम्रो मानिँदैन। ओके, सपोर्ट हेरौँ ल, यसको सपोर्ट खोजौँ ल। ल यहाँ हेर्नु क्यान्डल कतिचोटि बसेको छ, यो रेन्जमा ब्रेक गरिदियो अब है, सकिगयो त। अनि अब यो रेन्जमा यति बस्नुपर्ने क्यान्डल थियो तर तलै आइदियो है। सो नेगेटिभ देखिन्छ, यो रेन्जभन्दा तल बस्नु आउनु हुँदैन थियो, यहाँ ठुलो बसाइ थियो क्यान्डलको। सो यो रेन्जभन्दा तल आयो, नेगेटिभ छ है। अब यो चान्स छ यहीँसम्म आउन सक्छ। ओके, आरएसआई पनि स्वाट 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 घटेको छ, पुरै डाउनवर्ड छ, अनि भोल्युम पनि आइरहेछ, सो नेगेटिभ छ यसको। सो कति छ कोही पनि बा कमेन्ट धेरै भयो, थाकेँ बोल्दा बोल्दा म त है। मैले यही लास्ट गर्छु ल, म थाकेँ बोल्दा बोल्दा। सर मैले प्रभु किनेको झन् झन् तल गयो, के गर्ने सिक्नु क्लासमा केमा हुन्छ? ए क्लास यसो अनलाइनै हुन्छ, म तपाईँलाई भन्छु। मैले प्रभु 190 किने, 190मा किन्नुभएको प्रभु 190मा 7 रुपियाँ घटेको होइन। सो अब यो रेन्जमा सपोर्ट रेन्जमै आइरहेछ है, तपाईँको यही रेन्जमा सपोर्ट छ होइन, योबाट फर्किन्छ अब, बुझ्नुभयो, फर्किन्छ। तर एउटा कुरा के विचार गर्नु भने नि, जब तल आउँछ नि भोल्युम कसरी आइरहेछ त्यो चाहिँ एकदम तपाईँले याद गर्नु होला है। माथि जाँदाखेरि भोल्युम कसरी आइरहेछ, तल आउँदाखेरि भोल्युम कसरी आइरहेछ याद गर्नु। तल आउँदाखेरि भोल्युम आउनु हुँदैन, जस्तै यहाँ एभरेज भोल्युम आइरहेछ, नेगेटिभ मानिन्छ है, यो अब थ्योरीमा हामी नेगेटिभ मान्छौँ है। र माथि जाँदाखेरि भोल्युम आउनु पऱ्यो, जति धेरै आयो त्यति राम्रो, तल आउँदाखेरि जति थोरै आयो त्यति राम्रो। यसको अरू सबै ठिक छ, यहाँनिर सपोर्ट देखिन्छ है। यो 179 180 सपोर्टमा, यो सपोर्ट रेन्जमै आएको छ अहिले है। आरएसआई तर मोमेन्टम पनि तल आइसक्यो, 30भन्दा पनि 40भन्दा पनि तल आइसक्यो है। सो नेगेटिभ देखिन्छ है, भोल्युम आइरहेछ, which is negative देखिन्छ, आरएसआई मोमेन्टम लुज भएको देखिन्छ। ओके, मैले यहीँ रोकेँ साथीहरू, धेरै बोलेँ, यहाँ सब हेरिदिनुमा धेरै धेरै धन्यवाद।